जय श्री कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो कुशे औँसीको दिनमा कसरी पितृलाई त्यो तर्पण दिने, श्राद्ध गर्ने, बुबाको मुख कसरी हेर्ने, त्यस दिन चाहिँ कुन कुन भगवानको पूजा गर्ने, फलफुल के खाने के नखाने भन्ने विषयमा आज सम्पूर्ण जानकारी लिएर आइसकेको छु। यस्तै धार्मिक प्रसङ्गहरू आउने यो च्यानल भएको कारणले गर्दाखेरि शास्त्री सन्तोष युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस दिनमा चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन भन्दा पनि सर्वप्रथम मैले चाहिँ हजुरहरूले नबोलेर गर्नुपर्ने कुराहरू भन्छु। जस्तै हाम्रो यो भदौ 17 गते सोमबारको दिन औँसी परेको छ। यो औँसीको बेलामा चाहिँ यसलाई हामीले चाहिँ बुबाको मुख हेर्ने दिन भनिन्छ र यसलाई कुशे औँसी पनि भनिन्छ। र अब यस दिन चाहिँ हजुरहरूले एकदमै भुलेर पनि गर्न नछोड्नु पर्ने कामहरू के हो भने नबोलेर स्नान गर्नुहोला। हेर्नुहोस्, यो दिन एकदमै पवित्र मानिन्छ, त्यही भएर पनि कसैसँग नबोलेर गएर नुहाउनु होला। सँगै यति मात्रै होइन, अब हजुरहरूले नबोलेर स्नान मात्रै होइन कि नबोलेर पिपलमा जल पनि चढाउनु भनिन्छ। अब यदि पिपलहरू हाम्रो समाजको नजिक छैन, हाम्रो गाउँको नजिक छैन भने घरमै तुलसीको मठ त अवश्य हुन्छ। तुलसीको मठको नजिक घुमेर त्यहाँ अब 7 पटक घुम्ने एउटा चलन भनिएको छ, त्यहाँ घुमेर चाहिँ हामीले जल चढाउन सकिन्छ। र त्यति मात्रै नभएर अब त्यस दिन चाहिँ, अब त्यस दिन मात्रै होइन, हरेक दिन अब सूर्यलाई अर्घ दिने काम गरिन्छ, जप्ने कामहरू पनि त हामीले गरिन्छ नै। अनि त्यसपछि एकदमै ध्यान दिनुपर्ने कुराहरू के हो भने जस्तो सोमबार परेको भएर शिवजीको पूजा पनि एकदम राम्ररी गर्दा हुन्छ, अथवा विष्णुजीको, लक्ष्मीनारायणको, अब त्यसपछि हामीले जसलाई हनुमानजीको जसलाई मान्छौँ अब उहाँहरूको पूजा चाहिँ इष्टदेवलाई चाहिँ गर्नुहोला, देवीको, सूर्यको, विष्णुको आफ्नो घरमा चाहिँ गर्नुहोला। सँगै अब मैले यहाँ प्रश्नहरू हेरेको छु, के के प्रश्नहरू छन् भनेर। अब पितृलाई सिधा चाहिँ कसरी गर्ने भन्ने हुन्छ। यस दिन चाहिँ एकदमै धार्मिक ठाउँहरूमा अब यस दिन एकदमै भिड लागेको हुन्छ पितृहरूको लागि भनेर। अब हामीले तर्पणको कुरा छ, मतलब तर्पण मात्रै नभएर पितृलाई चाहिँ के के गर्ने भन्ने कुरामा म भन्छु। सकभर पितृलाई चाहिँ त्यस दिन हामीले सिधादान दिनुपर्छ। अनि अब सिधादान दिइसकेपछि अब पिण्डदान पनि दिने चलनहरू छ। अर्को चाहिँ दुखी असहायलाई दान दिनुहोला जे सक्नुहुन्छ, ब्राह्मणहरूलाई पनि त्यस दिन भोजन गराउनु होला। अनि कुनै अब वृद्धाश्रमहरूमा, त्यसपछि गौशालाहरूमा चाहिँ यस दिन पितृको नाममा सेवा गर्न हजुरले सक्नुहुन्छ। सँगै मुख हेर्ने दिन भएको कारणले गर्दाखेरि बुबाको मुख हेर्दाखेरि अब आफूले अब त्यो कपडा, त्यसपछि मिठाईहरू, त्यसपछि त्यति मात्र नभएर अब बुबालाई सम्मान गर्न सकियो, अब आफूले आफ्नो तर्फबाट जे दिन सकिन्छ त्यसरी बुबाको मुख हेर्न पनि सकियो त्यस दिन विशेष भएको कारणले गर्दा। कुशे औँसीको दिन यति मात्रै नभएर कुश लिने पनि चलन छ। अब घरमा कुश लिएर ब्राह्मण गुरुहरू आउनुहुन्छ। अब गुरुहरू आइरहँदाखेरि जस्तो त्यति बेला चाहिँ हामीले उहाँहरूलाई दक्षिणा दिने कामहरू पनि गर्दा एकदम राम्रो भयो, अति उत्तम भयो। सँगै अब कतिपयमा त अब त्यो गुरुहरू एउटा हाम्रै त्यो हुन्छ नि, एउटा गाउँकै गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरहरूले अब बेला मौकामा दिइरहेको कारणले गर्दाखेरि नदिए पनि हुन्छ जस्तो सोच्नु होला, तर त्यस दिन चाहिँ दिनु होला, एकदमै पवित्र दिन भएको कारणले गर्दा। सँगै घरमा कुश राख्दाखेरि वास्तु दोषहरूदेखि लिएर हरेक कुराहरू अब त्यो हट्छ भन्ने कुराहरू छ, त्यस कारणले गर्दा पनि आफ्नो घर रक्षा हुन्छ भन्ने कुराहरू छ। सँगै अब हरेक पूजामा काम लाग्ने भएको कारणले गर्दा पनि कुशलाई चाहिँ त्यस दिन आफ्नो घरमा भित्र्याउनु होला। अनि सँगै अब हाम्रो मेन भनेको अब प्रसादीहरू के के लगाउने भन्ने हुन्छ, खिरहरू, पुरीहरू, सँगै अब मिठा कुराहरू, त्यस्तो कुराहरू चाहिँ लगाउनु होला। अनि त्यसपछि बुबाको अब यदि बुबा आमाहरू हुनुहुन्न हजुरको पितृलाई अब कसरी गर्ने भन्ने कुरामा चाहिँ पितृको अगाडि अब हामीले त्यो घरमा फोटो छ भने फोटोलाई चाहिँ पुस्ने, पुसिसकेपछि एकदम एकदम राम्रो गराएर अनि त्यहाँ चन्दन लगाइदिने। त्योभन्दा अगाडि चाहिँ त्यहाँ कलशमा जल भरेर पितृको अगाडि कलशमा जल राख्ने, त्यहाँ एउटा दियो हुन्छ, दियो बालिन्छ, अनि फोटोमा चाहिँ टक्क चन्दन लगाइदिने। त्यसपछि त्यहाँ अब हामीले पाकेका प्रसादहरू दिने। त्यसपछि दक्षिण दिशातर्फ फर्किएर त्यहाँ हामीले चाहिँ त्यो अब जस्तै यी दक्षिण दिशातर्फहरूबाट चाहिँ हामीले त्यस दिन चाहिँ 3 पटक जल दिने एउटा चलनहरू छ, त्यो पनि गर्नुहोला। त्यसपछि बेलुकातिर चाहिँ अब हामीहरूले यो गर्न सकिन्छ कि पिपलमा त्यो बिहान बालेको, बिहान जल राखेको पिपल थियो नि, त्यहाँ गएर अब जल दिन सकियो, मतलब बत्ती बाल्न सकियो बेलुकामा चाहिँ। अनि त्यसपछि तुलसीको मठहरूमा पनि बत्ती बालिदिनु होला। र एउटा दुईवटा कुराहरू चाहिँ त्यस दिन के नगर्नु होला भने सकभर कुशे औँसीको दिन घरमा माछा मासु चाहिँ नखानु होला। हामीले भगवान्लाई श्रद्धा पनि गरिन्छ तर माछा मासु पनि खाने चलनहरू छ कि यी कुराहरू चाहिँ त्यस दिन नगरिदिनु होला। सँगै यदि विदेशमा हुनुहुन्छ अब के गर्ने भन्ने कुरा आउँछ। विदेशमा हुनुहुन्छ भने हजुरहरूले सकभर दक्षिण दिशातर्फ फर्किएर आफ्नो पितृहरूलाई सम्झेर जल चढाइदिनु होला 3 पटक। अनि त्यसपछि आफ्नो त्यहाँ जे प्रसादी मिल्छ एकदमै शुद्धसँग बनेको, कसैलाई पनि कसैको हिंसा नभएको प्रसादीहरू अथवा त्यो लसुन प्याज नहालेका कुराहरू त्यस दिन पितृलाई चढाइदिनु होला विदेशतिर हुनुहुन्छ भने। अब यही नै हो सामान्य पूजा गर्ने, सामान्य मुख हेर्ने, सामान्य कुश ल्याउने प्रक्रिया। अझै हजुरलाई विशेष रूपमा जानकारी लिन मन छ भने कमेन्ट गर्नुहोला, अथवा हजुरहरूले फेसबुकमा हेर्दै हुनुहुन्छ भने इनबक्समा आएर सोध्न सक्नुहुन्छ, टिकटकमा हेर्दै हुनुहुन्छ भने त्यहाँ इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। हरेक हजुरहरूलाई म कसरी हुन्छ सजिलो बनाउने छु। अहिलेको कुशे औँसी हजुरहरूले एकदमै मिठो तरिकाले, राम्रो तरिकाले, आफ्नो सजिलो तरिकाले मनाउनु होला। हजुर सम्पूर्णलाई कुशे औँसीको शुभकामना, हजुरको पितृहरूको आशीर्वाद सधैँ हजुरलाई परिरहोस्। जय श्री राम, जय श्री कृष्ण।